कहिले उपचार गर्ने पैसा छैन भनेर रुनुहुन्छ, कहिले फेरि म होइन यो चाहिँ दोहोरी साँझै मेरो हो होइन, 40-50 लाख त मेरो लागि के हो र कार किन्दैछु भन्नुहुन्छ। यो गफ हान्ने तरिका चाहिँ के हो त?
यो तरिका होइन, तपाईँले दोहोरी साथ त म चलाइरहेको छु, तपाईँले देख्नु भएको छैन, तपाईँले भर्खर मात्रै सोध्दै हुनुहुन्न रहेछ।
80 लाखको कार चाहिँ कहाँ छ?
80 लाखको कारको कुरा तपाईँ टोल बनाइदिनु भयो सबै मिडियाकर्मी साथीहरूले, मैले होइन।
होइन, बोल्नु त तपाईँले बोलेको, तपाईँको मुखार बिन्दुबाट त्यो कुरा
होइन बोल्न जस्तो जस्तो प्रश्न आउँछ नि त्यस्तै सोध्ने। 80 लाखको के पैसा हुन पर्यो, 80 करोडको कार चढ्दा पनि केही फरक पर्दैन, हुन पर्यो के कमाइ, कमाइ चाहिँ छैन, कसले किनेको छ?
त्यहाँ त तपाईँले मैले किनेको छु भन्नुभएको थियो, तपाईँले मिडियामा बोल्नु भएको
त्यो नचाहिने कुरा तिनी अरूले टोल बनाएका कुराहरू मलाई नसोधिदिनु होला। म चाहिँ त्यस्तो औकातले दिन्न।
छैन भने
मैले चाहिँ अब पैसा भयो भने सामान्य त 8-10 लाखको कार त जो पनि चढ्छ नि अहिले जमाना।
त्यो कार चाहिँ कति लाखको हो?
त्यो कार तपाईँलाई सबै भन्नुपर्छ मैले, तपाईँ को हो र अनि सबै भन्नुपर्ने?
होइन, तपाईँले मिडियामा बोल्नुभएको थियो,
अनि किन भन्ने र तपाईँलाई? अनि कार यतिको अरे दोहोरी यतिको के भन्नुपर्ने आवश्यक छ?
तपाईँ त अब सार्वजनिक व्यक्ति भइसक्नु
सार्वजनिक व्यक्ति म कसको सार्वजनिक? म कसैको सार्वजनिक, म आफ्नो व्यक्ति, म सिङ्गल व्यक्ति हो, कसैको सार्वजनिक व्यक्ति म होइन।
सबैको दर्शक श्रोताको,
म सार्वजनिक हो? सार्वजनिक व्यक्ति कसलाई भन्छ थाहा छ?
तपाईँ सबैको हो नि, अब तपाईँ सबैको हो कि अब?
प्रधानमन्त्रीलाई बरु सार्वजनिक मान्छे भन्न मिल्छ, मलाई मिल्छ? गृहमन्त्रीहरूलाई, यस्तो ठुल्ठुला मन्त्रीहरूलाई सार्वजनिक जनताका हुन्, तिनलाई भन्न मिल्छ, मलाई मिल्छ?
अनि अर्को क्षमता चाहिँ के हो होइन, दुई चारवटीलाई नै राखेर नचाहिराख्नु भएको हुन्छ।
अब मेरो क्षमता देख्नु भएन, तपाईँ देखिसक्नु भयो त। अनि कलाकार मान्छे गीत गाउने नाच्ने के हो क्षमता देख्नु भएन? दोहोरी गाउने मान्छे, गायक मान्छे हो, मोडल मान्छे हो, फिल्ममा अफर आयो भने नायक पनि भइदिन्छु।
सामाजिक सञ्जालमा चर्चा त छ तपाईँको, तर यो कस्तो खालको चर्चा हो, तपाईँलाई चाहिँ के लाग्छ?
छ
अलिकति हुन्छ नि आत्मग्लानी हुने खालको चर्चा जस्तो लाग्दैन? कलौटे नामै अब यो कस्तो कस्तो।
यो नामै यस्तै नामले अहिलेसम्म आइरहेछ, चलिरहेछ होइन। अब यस्तै हो नाम, मलाई केही भन्दाखेरि गाह्रो लाग्दैन।
अघि त्यहाँ वाद्यवादन पनि गर्दै हुनुहुन्थ्यो, त्यतातिर पनि हो कि के हो खास?
सबै हो, म गीत गाउने यहाँ बजाउनेदेखि लिएर अब जे भ्याइन्छ होइन, आफूले जे हातमा पर्छ काम पर्छ गर्नुपर्ने काम त्यो सबै गर्छु मैले।
तपाईँको साहु भनेर पनि मिडियामा आउनुभएको थियो, फेरि अहिले म पनि हो भन्नुहुन्छ, के पर्सेन्टेज साहु हो तपाईँ?
सबै उयो जो मेन साउले पनि उही पर्सेन्ट आउने काम गर्ने हो होइन, व्यापार बिजनेस गर्ने हो, मैले पनि त्यही हो, सबै एउटै हो,
भनेको कति पर्सेन्टको सेयर सदस्य तपाईँ?
बराबरै हो, 50% दुईजनामा
तपाईँ त फिल्म पनि खेल्ने चर्चा सुनेका थियौँ,
हो, एकदम हो।
कुन फिल्म?
अब कुन फिल्म भन्ने भन्दा पनि फिल्म सुरु भएको छैन, अब भइसके पछाडि पछि भनौँला नि त यही फिल्म भनेर
नमस्कार म कलाकार तेजेन्द्र परियार भन्दाखेरि चाहिँ नमस्कार म गायक भनेर अलिक त्यस्तै त्यस्तै ट्रोलहरू पनि धेरै बनेको छ कि
त्यो बनिहाल्छ। अब अलिकति चर्चामा आएको व्यक्तिको चाहिँ नाम नआउने भन्ने कुरै हुँदैन। फेरि मैले गाउन नसक्ने नि होइन, म नाच्न नसक्ने नि होइन, म अब होइन सबै गर्छु। अनि मलाई के त्यो जसले पनि त्यो बनाइहाल्छ नि टोल त चर्चा आइरहेको मान्छेको टोल नबन्ने कुरै हुँदैन, यो नर्मल कुरा हो।
तपाईँलाई यो पाचन शक्ति
मलाई नबुझेकाले गाली गर्छ होइन, बुझ्नेले मलाई गाली गर्दैन। मलाई जसले बुझ्दैन नि यो मान्छेले जे भनिदिए पनि हुन्छ होइन भनेर अलि तल्लो स्तरमा पुऱ्याएर गाली गर्नेहरू हुन्छन्। केही गर्न खोज्यो भने खुट्टा काट्नेहरू धेरै हुन्छन्, त्यसको लागि मलाई केही आपत्ति
जति बेला पैसाको आवश्यकता पर्छ अथवा भनौँ समस्यामा तपाईँ पर्नुहुन्छ त्यति बेला सचिन परियार टुप्लुक्का मिडियामा
त्यस्तो होइन। तपाईँले त्यो नसोधिदिनु होला, तपाईँ चाहिँ उल्टो कुरा गर्नु। तपाईँलाई नि अलिकति समस्या पऱ्यो भने मैले नि तपाईँलाई सहयोग गर्ने दिन आउँछ, तपाईँले यो प्रश्न नगर्नुहोस्, नमिल्दैन।
तपाईँलाई सहयोग आवश्यक छैन जस्तो पनि इन्टरभ्यूहरूमा सुन्यो।
सहयोग मलाई चाहिँदैन, मलाई किन चाहिँदैन?
यो दोहोरीमा फोहोरी भन्छन् नि, के हो यो चाहिँ?
दोहोरी कसरी चल्दैछ होइन, त्यो यस्तो तपाईँको दोहोरी तपाईँले खोल्नुभयो भने फोहोरी गराउनु होला, तर तेजेन्द्र परियारको दोहोरीमा त्यस्तो हुँदैन, हुँदैन।
त्यस्तो हुँदैन।
कलाकार उब्जानी ठाउँ हो यहाँ, नयाँ डान्सरहरू यहाँबाट उत्पादन गर्ने ठाउँ हो यो। दोहोरी भनेर के फोहोरी भयो त? अनि ज्योति मगरहरू फोहोरी हुनुभएको छ, राजु परियार दाईहरू के स्वर सम्राट हुनुभयो, यस्तै दोहोरी गाएर स्वर सम्राट हुनुभएको छ।
अर्को कुरा गरेको गुनासो छ नि तेजेन्द्रजी, पैसा नदिएको यहाँ कामदारलाई,
हजुर के त्यस्तो छैन। तपाईँ यो हावा प्रश्न कहिल्यै नगर्नु होला। यो दोहोरीमा त्यस्तो बरु म खाएर खाँदिनँ होइन, मैले चाहिँ कहिले पनि त्यस्तो गर्दिनँ। तपाईँले यो हावा प्रश्नहरू नगर्नु होला, दोहोरीको बदनाम गर्ने टाइपले प्रश्न नगर्नुहोस्।
जे होस् खुसी हुनुहुन्छ,
म एकदम जेमा पनि खुसी हुन्छु नि। तलब नदिने, स्टाफहरूलाई चाहिँ खाना नदिने, बस्न नदिने भने कसरी अगाडि बढ्न सकिन्छ? हामी भेलु बाजेलाई चाहिँ कतै पिटेर चाहिँ मारेको भन्ने खबर हामीले चाहिँ पाइरहेछौँ, छ्यापछ्याप्ती मिडियामा छ, म मात्रै बोल्ने होइन होइन। अब वहीँ स्वयं भेलु बाजेलाई नै मिडियामा सुरुदेखि अन्तिमसम्म ल्याउने व्यक्तिले नै बोलिसके पछाडि त्यो छानबिन राम्रो तरिकाले होस्, भेलु बाजेको चाहिँ न्याय होस् मरेर गए पनि।
छानबिन होस् भन्ने
तर मरेर गइसकेपछि त के नै न्याय हुन्छ र यो नेपालमा होइन? सतीले सरापियो देश हो होइन? तर मान्छेले बाँचुन्जेरी मात्रै खेदो खन्ने हो, मरेपछि गएर एउटा चाहिँ माला चढाएर बिचरा मऱ्यो भनेर घिउ चटाइदिएर हुन्न के। मान्छे जीवित हुन्छ नि, मान्छे जीवित भएको मान्छेलाई हेरचाह गरेर राम्रो व्यवहार गरेर त्यो मान्छे बाँचुन्जेरी पो मान्छे हो त, मरेपछि त के हो र? ढुङ्गा माटा शरीर त हो नि।
दुध दिने गाई नै बनाएको छ तेजेन्द्र परियारले।
छैन त तपाईँहरूले बरु त्यो भेटाउनु भयो भने तपाईँहरूले आफै दुध दुहुन बाल्टी ल्याएर बसिराख्नु भएको हुनुहुन्छ होइन? मैले चाहिँ त्यस्तो गर्दिनँ, बुझ्नुभयो नि? यो चाहिँ एकदम तपाईँले बुझ्नु होला, यो तपाईँलाई बुझ्नको लागि जरुरी छ।
दोहोरी साँझमा तपाईँकोमा हाम्रो प्रकाश भुजेल गुरुजी आइसक्नु भयो कि छैन? के छ तपाईँको निकै ठुलो गुनासो
उहाँको विषयबाट म बोल्नै चाहन्न, कुरै नसोध्नुहोस्।
हो र
हो
किन खटखट भइसक्यो?
सम्बन्ध पुरै
होइन, बोल्नै चाहन्न, उहाँको विषयबाट बोल्नै चाहन्न।
होइन? किनभने जति बेला तपाईँलाई आवश्यक थियो सहयोग त्यति बेला फेरि उहीँ अगाडि हुनुहुन्थ्यो।
अनि त्यो तपाईँ उहाँकै झोले हो भने त तपाईँले सोध्न सक्नुहुन्छ प्रकाश भुजेलकै, उहाँको नाम म लिन्न क्या मिडियामा, म बोल्नै चाहन्न भने उहाँको नामै लिन चाहन्न मैले।
तपाईँलाई त्यही झोलामा पैसा ल्याएर दिनुभएको थियो, अब त्यही भएर तपाईँको सहयोगदाता त हो,
मेरो व्यक्ति म मात्रै अगाडि छु, मेरो मात्रै कुरा गर्नुहोस् कि अरूको कुरा नलिनुहोस्।
तपाईँको सहयोगदाता त
होइन, अरूको कुरा नलिनुहोस् कि दोहोरीमा, मेरो मात्रै कुरा गर्नुहोस् न, अरूको कुरै नगर्नुहोस् ल।
शर्मिला बाई
कसैको पनि तपाईँ उनीहरूसित गएर सोध्नुहोस्, बरु उनीहरूसित गएर सोध्नुहोस्, मलाई नसोध्नुहोस् यो
होइन, कस्तो छ सम्बन्ध?
होइन, प्रकाश भुजेलको नाम लिँदाखेरि किन यत्रो आक्रोशित?
सम्बन्धको विषयमा। होइन होइन, उहाँहरू कसैको नि प्रकाश भुजेल मात्रै नै, कसैको पनि अन्य व्यक्ति, म विपरीत अन्य व्यक्तिको नाम लिनुभयो भने म मिडियामै बोल्दिनँ।
के दोहोरी दर्ता चाहिँ छैन रहेछ भन्ने भयो, के हो सर यो?
हामीले एकदम सबै छ दर्ता गरेर हामीले पुरै फाइनल।
दर्ता नभएर महानगर क्र्याप चाहिँ पारो भयो।
होइन, त्यस्तरी होइन, त्यो भएको होइन। हाम्रो यो साउन्ड प्रुफहरू अलि चाहिँ नभएको हुनाले अलि बाहिर आउट भयो साउन्ड होइन, भोल्युम अरूलाई डिस्टर्ब भयो भन्ने कारणले हामीलाई सानो कुराले चाहिँ मिस्टेक हुन्छ नि त, सानो कुराले हामीलाई चाहिँ अलिकति दखल पुऱ्याएको थियो। खासै हामी पनि अलि बलियो भएर गरियो भने हामीलाई चाहिँ सुरक्षा हो, हामीलाई चाहिँ राम्रो हो।
होइन, मिडियामा के आयो भने तेजेन्द्र परियारको दोहोरी दर्ता छैन रहेछ, बन्द भइसक्यो भन्ने छ है।
होइन, दर्ता छ अहिले एकदम। होइन, छैन छैन, बन्द हो कहाँ बन्द हुने? बन्द गर्ने भन्दा पनि हामीले आफैले यो बनाउनको लागि नै हामी आफै बन्द गरे हौँ।
बालेन शाहले बन्द गरिदिए भन्ने कुरा आयो।
छैन छैन, बालेन शाहको लागि म चाहिँ लागि पर्ने युवा हो। बालेन शाहलाई त मैले अब अहिलेसम्म केही नि भनेको छैन। उहाँले चाहिँ उहाँको विषयमा बोल्दा जहिले पनि म राम्रो कामको लागि म प्रशंसा गर्ने मान्छे हो, नराम्रो कामलाई म कहिल्यै पनि प्रशंसा गर्दिनँ। नराम्रो काम भनेको
तपाईँले बालेन शाहलाई फोन गर्नुभयो अरे मेरो दोहोरी बन्द नगरिदिनु,
छैन, मैले कल गरेको छैन, त्यो नचाहिने कुरो म गर्दिनँ। उहाँलाई कल गरेको छैन। हामी चाहिँ महानगरपालिकामा हाम्रो चाहिँ महानगर चाहिँ आएकै हो, आएर चाहिँ यो गर्न पर्यो, यसरी चलाउनुहोस् भनेर हामीलाई सल्लाह सुझाव दिइसके पछाडि
महानगर चाहिँ आएको हो।
सामान पनि उठाएकै हो।
हामीले चाहिँ होइन, त्यो केही ठुलो कुरो होइन, यो साउन्ड लहर त्यहाँ एकछिन राखिदिनु
हामीसँग यति बेला तेजेन्द्र परियार कलौटे हुनुहुन्छ। के छ तेजेन्द्रजी, कतिको व्यस्त हुनुहुन्छ?
सिधै ठिकै छ, ठिकै छ।
यो तपाईँलाई कलौटे भन्दा ठिक लाग्छ कि तेजेन्द्र परियार भन्दा
मलाई त दुइटै नाम अब राम्रो हो होइन, मेरो लागि दर्शकको लागि चाहिँ कलौटे भनेर चिन्छन्, मलाई केही फरक पर्दैन।
तपाईँलाई फरक पर्दैन? सामाजिक सञ्जालमा चर्चा त छ तपाईँको, तर यो कस्तो खालको चर्चा हो?
छ
तपाईँलाई चाहिँ के लाग्छ? अलिकति हुन्छ नि आत्मग्लानी हुने खालको चर्चा जस्तो लाग्दैन? कलौटे नामै अब यो कस्तो कस्तो?
यो नामै यस्तै नामले अहिलेसम्म आइरहेछ, चलिरहेछ होइन, अब यस्तै हो नाम, मलाई केही भन्दाखेरि गाह्रो लाग्दैन।
तपाईँ खुसी हुनुहुन्छ?
म एकदम
तपाईँ रेस्टुरेन्ट सञ्चालक पनि हुनुहुन्छ होइन?
छैन, म छैन, केही छैन, म दोहोरी मात्रै हो।
यो दोहोरी चाहिँ तपाईँकै हो।
दोहोरी मात्रै सञ्चालन चाहिँ गरिरहेछौँ हामी दोहोरी
अघि त्यहाँ वाद्यवादन पनि गर्दै हुनुहुन्थ्यो, त्यतातिर पनि हो कि के हो खास?
सबै हो। म गीत गाउने, यहाँ बजाउनेदेखि लिएर अब जे भ्याइन्छ होइन, आफूले जे हातमा पर्छ, काम पर्छ, गर्न पर्ने काम त्यो सबै गर्छु मैले।
तपाईँ चाहिँ फेरि तपाईँको साहु भनेर पनि मिडियामा आउनुभएको थियो, फेरि अहिले म पनि हो भन्नुहुन्छ, के पर्सेन्टेज साहु हो तपाईँ?
सबै उयो जो मेन साहुले पनि उही पर्सेन्ट आउने काम गर्ने हो होइन, व्यापार बिजनेस गर्ने हो, मैले पनि त्यही हो, सबै एउटै हो,
भनेको कति पर्सेन्टको सेयर सदस्य तपाईँ?
बराबरै हो, 50% दुईजनामा।
तपाईँ चाहिँ 50% सेयर सदस्य यो दोहोरी साँझको होइन?
हो।
के छ पछिल्लो समय सचिन परियार गुमनाम हुनुहुन्छ, कहाँ हुनुहुन्छ?
सचिन परियार घरै छ, राम्रो छ, ठिक छ, गुमगाम छैन।
गुमनाम हुनुहुन्न। तपाईँको व्यस्तता चाहिँ अहिले दोहोरीमै मात्र हो कि अरू के छ?
मेरो यही दोहोरीमा मात्रै, अरू केही छैन।
म्युजिक भिडियो
म्युजिक भिडियोहरू त भइरहेको छ, अब बिचबिचमा बेला बेला भइरहेको छन्, आइरहेको छ,
नयाँ अफर पनि आएका होला।
आउँछन् बेला बेला आइरहेछन्, अब काम भइराखेको छ, अब बजारमा अब फाल्ने तयारी छ, अब आफै म्युजिक भिडियो पनि तयारी गरिरहेको छु मैले।
तपाईँ त फिल्म पनि खेल्ने चर्चा सुनेका थियौँ,
हो, एकदम हो।
कुन फिल्म?
अब कुन फिल्म भन्ने भन्दा पनि फिल्म सुरु भएको छैन, अब भइसके पछाडि पछि भनौँला नि त यही फिल्म भनेर। कुरा चाहिँ सल्लाह चलिरहेछ होइन, सरसल्लाहहरू।
एक था राजा एक था रानी भने जस्तै हो कि?
होइन, त्यस्तो हुँदैन। कलाकार भनेको कलाकारै हुन्छ होइन, तपाईँहरूले जस्तो सोचे पनि अनि हामी चाहिँ कलाकार हुनु
यो कलाकार भन्दा पनि नि तपाईँले नमस्कार म कलाकार तेजेन्द्र परियार भन्दाखेरि चाहिँ नमस्कार म गायक भनेर अलिक त्यस्तै त्यस्तै ट्रोलहरू पनि धेरै बनेको छ कि।
त्यो बनिहाल्छ। अब अलिकति चर्चामा आएको व्यक्तिको चाहिँ नाम नआउने भन्ने कुरै हुँदैन। फेरि मैले गाउन नसक्ने नि होइन, म नाच्न नसक्ने नि होइन, म अब होइन सबै गर्छु। अनि मलाई के त्यो जसले पनि त्यो बनाइहाल्छ नि टोल त चर्चा आइरहेको मान्छेको टोल नबन्ने कुरै हुँदैन, यो नर्मल कुरा हो।
तपाईँलाई यो गाली गलोज अनि यस्तो खालको ट्रोलहरू पचाउन सक्ने क्षमता चाहिँ छ?
क्षमता भन्दा नि गाली गलोज त तपाईँहरूले खुवाउनु भएको छ मलाई वास्तवमा होइन। यो कुरा चाहिँ तपाईँहरूले सोद्धाखेरि मिलाएर सोधिदिनु भयो भने म जसरी सोध्नुहुन्छ त्यसरी नै बोलेको हुन्छु, त्यही बोली अनुसारले गाली खाइन्छ, बुझ्नुभयो नि।
जस्तो मैले चाहिँ तपाईँलाई यो पहिलोचोटि सोध्दैछु, विभिन्न मिडियाहरूमा हेर्दाखेरि तपाईँको प्रस्तुति त्यही खालको हुन्छ जुन चाहिँ तपाईँले गाली खाने लगभग पक्का हुन्छ, तर पनि तपाईँ निर्धक्क बोल्नुहुन्छ।
होइन, यस्तो मलाई नबुझेकाले गाली गर्छ होइन, बुझ्नेले मलाई गाली गर्दैन। मलाई जसले बुझ्दैन नि यो मान्छेले जे भनिदिए पनि हुन्छ होइन भनेर अलि तल्लो स्तरमा पुऱ्याएर गाली गर्नेहरू हुन्छन्। केही गर्न खोज्यो भने खुट्टा काट्नेहरू धेरै हुन्छन्, त्यसको लागि मलाई केही आपत्ति छैन।
तपाईँको प्रस्तुति पनि त्यस्तै हुन्छ, कहिले उपचार गर्ने पैसा छैन भनेर रुनुहुन्छ, कहिले फेरि म होइन यो चाहिँ दोहोरी साँझै मेरो हो होइन, 40-50 लाख त मेरो लागि के हो र कार किन्दैछु भन्नुहुन्छ। यो गफ हान्ने तरिका चाहिँ के हो त?
यो तरिका होइन, तपाईँले दोहोरी साथ त म चलाइरहेको छु, तपाईँले देख्नु भएको छैन। अब अरू अन्य मिडिया साथीहरू त आइराख्नु भएको छ। 2 महिना अहिले चाहिँ 2.5 महिना हुन लागिसक्यो मैले दोहोरी चलाउनु लागेको होइन। तपाईँले भर्खर मात्रै सोध्दै हुनुहुन्न रहेछ, तर चाहिँ त्यो तपाईँ भर्खर सोध्ने 80 लाखको कारको कुरा तपाईँ टोल बनाइदिनु भयो सबै मिडियाकर्मी साथीहरूले, मैले होइन।
हजुर, त्यो 80 लाखको कार चाहिँ कहाँ छ? होइन, बोल्नु त तपाईँले बोलेको नि, तपाईँको मुखा र बिन्दुबाट त्यो कुरा
होइन, बोल्न जस्तो जस्तो प्रश्न आउँछ नि त्यस्तै सोध्ने। 80 लाखको के पैसा हुन पर्यो, 80 करोडको कार चढ्दा पनि केही फरक पर्दैन, हुन पर्यो के कमाइ चाहिँ छैन।
त्यहाँ त तपाईँले मैले किनेको छु भन्नुभएको थियो, तपाईँले मिडियामा बोल्नु भएको
कसले किनेको छ त्यो नचाहिने कुरा तिनी अरूले टोल बनाएका कुराहरू मलाई नसोधिदिनु होला। म चाहिँ त्यस्तो औकातले दिन्न।
छैन भने
मैले चाहिँ अब पैसा भयो भने सामान्य त 8-10 लाखको कार त जो पनि चढ्छ नि अहिले जमाना।
त्यो कार चाहिँ कति लाखको हो?
त्यो कार तपाईँलाई सबै भन्नुपर्छ मैले? तपाईँ को हो र अनि सबै भन्नुपर्ने?
होइन, तपाईँले मिडियामा बोल्नुभएको थियो,
अनि किन भन्ने र तपाईँलाई? अनि कार यतिको अरे दोहोरी यतिको के भन्नुपर्ने आवश्यक छ?
तपाईँ त अब सार्वजनिक व्यक्ति भइसक्नु,
सार्वजनिक व्यक्ति म कसको सार्वजनिक? म कसैको सार्वजनिक, म आफ्नो व्यक्ति, म सिङ्गल व्यक्ति हो, कसैको सार्वजनिक व्यक्ति म होइन।
सबैको दर्शक श्रोता
म सार्वजनिक हो? सार्वजनिक व्यक्ति कसलाई भन्छ थाहा छ?
तपाईँ सबैको हो कि अब?
प्रधानमन्त्रीलाई बरु सार्वजनिक मान्छे भन्न मिल्छ, मलाई मिल्छ?
तपाईँ सबैको हो कि अब?
गृहमन्त्री।
गृहमन्त्रीहरूलाई, यस्तो ठुल्ठुला मन्त्रीहरूलाई सार्वजनिक जनताका हुन्, तिनलाई भन्न मिल्छ, मलाई मिल्छ?
अनि अर्को तपाईँको त्यो हुन्छ नि क्षमता चाहिँ के हो होइन, दुई चारवटीलाई नै राखेर नचाहिराख्नु भएको हुन्छ
अब मेरो क्षमता देख्नु भएन, तपाईँ देखिसक्नु भयो त। अनि कलाकार मान्छे गीत गाउने नाच्ने के हो क्षमता देख्नु भएन? दोहोरी गाउने मान्छे गायक मान्छे हो, मोडल मान्छे हो। फिल्ममा अफर आयो भने नायक पनि भइदिन्छु होइन।
भनेपछि
अनि म 2-4वटी होइन, म चाहिँ 10-15वटी राखेर नि नाच्न सक्छु कि, त्यो मेरो क्यापेसिटीको कुरो हो।
तपाईँमा चाहिँ बहुप्रतिभा छ, गीत पनि गाइरहनुहुन्छ, नाच्नु पनि हुन्छ, अरू के के गर्न सक्नुहुन्छ?
मैले चाहिँ अब आफ्नो कला अनुसारले म सबै, म त त्यही हो, त्यहाँभन्दा अरू त के नै गर्न सकिन्छ। नाच्ने गाउने हो कलाकारको काम, त्यहाँभन्दा के गर्न सकिन्छ?
के छ तपाईँको? अब सोध्न मिल्छ घर परिवार के छ?
केही सोध्न, मेरो पारिवारिकहरू तपाईँ सोध्न पाउनुहुन्न, यो कुरा आफै बुझ्नु होला। त के छ सन्चो बिसन्चो त अलग कुरो हो। घरमा यस्तो सम्पत्ति छ, घरमा यस्तो उस्तो सम्पत्ति छ, तैँले यो गर्दैछस् त्यो गर्दैछस् भन्ने तपाईँहरूको अधिकार हुँदैन नि त्यो सोध्नलाई। यो बुझेर सोद्धा राम्रो।
ठिक छ, तपाईँ जे होस् खुसी हुनुहुन्छ।
म एकदम खुसी छु।
आज यो ठाउँमा तेजेन्द्र परियार हुनुको एउटै कारण सचिन परियार होइन?
हो, सचिन परियार त मेरो छोरो हो, मैले अब जन्माएको छोरो, अनि त्यसै हुने भइहाल्यो नि।
छोरा त तपाईँकै हो, तर छोराको भविष्य चाहिँ कता जाँदैछ?
हो, छोरा भविष्य देख्नु भयो भने यत्रो यत्रो लगानी गर्ने, बस्ने, कमाउने, छोरालाई पढाउने, हुर्काउने, जमाउने।
पढ्दैछन् सचिन परियार, अहिले कतिमा पढ्दैछ?
एकदम। अहिले चाहिँ 4मा हो, 4 क्लासमा पढ्दै, राम्रो छ एकदम।
फोरमा पढ्दैछ, राम्रो छ होइन? फेरि मिडियामा यो हुन्छ नि, जति बेला पैसाको आवश्यकता पर्छ अथवा भनौँ समस्यामा तपाईँ पर्नुहुन्छ, त्यति बेला सचिन परियार टुप्लुक्का मिडियामा।
त्यस्तो होइन, तपाईँले त्यो नसोधिदिनु होला, तपाईँ चाहिँ उल्टो कुरा गर्नु। तपाईँलाई नि अलिकति समस्या पऱ्यो भने मैले नि तपाईँलाई सहयोग गर्ने दिन आउँछ, तपाईँले यो प्रश्न नगर्नुहोस्, बुझ्नुभयो नि?
होइन, समस्या पर्दाखेरि
मैले मात्रै नै सिङ्गो नेपालीले जसलाई पनि समस्या पर्दाखेरि एउटा नेपाली हो, नेपाली भइसके पछाडि नेपालीले नेपालीको लाई चाहिँ दुःख परेको कसैले पनि देख्न सक्दैन।
त्यो खालको स्थिति देखिन्छ कि,
दुःख पर्दाखेरि जो पनि हुनुपर्छ कि सुखमा त त्यसै सुख छँदैछ नि, सुखमा त यी आफै गरेर खाइन्छ, दुःखमा पो चाहिने हो त, होइन र? त्यो दुःखमा चाहिने व्यक्तिलाई त्यो भन्न मिल्दैन।
तर अब चाहिँ तपाईँलाई सहयोग आवश्यक छैन जस्तो पनि इन्टरभ्यूहरूमा सुन्यो।
सहयोग मलाई चाहिँदैन, मलाई किन चाहिँदैन? मैले सहयोग यति सचिनलाई सहयोग गर्छौँ अझै पनि भनेर आउनुभयो भने त्यो सहयोग ल्याएर सचिन जस्तै बिरामी जो छ नि त्यही बिरामीलाई लगेर मैले सहयोग गर्न सक्छु क्या।
तपाईँले त्यो सचिन परियार बिरामी भएको बेला केही मिडियालाई पैसा खाएको आरोप पनि लाउनु भएको थियो।
मैले यो धेरैचोटि बोलिसकेको छु। यस्तो हुन्छ त्यो अब मिडियाकर्मी साथीहरूले के गर्नुभयो म माथि भन्ने कुरो त म आफै बुझेको मात्रै, म कसैलाई भनेको छैन।
हजुर,
आरोप लाएर म कसैलाई बोलेकै छैन। फेरि यो आरोप लाएर मलाई बोलो नभनिदिनु होला। अहिलेसम्म तैँले खाइस् यति पैसा, तैँले उठाएर खाइदिस्, यो गरिदिस् त्यो भनेर म मिडियामा भनेको छैन है। यो कुरा तपाईँले जुनसुकै मिडियामा नि हेर्न सक्नुहुन्छ।
त्यो त हेर्दा थाहा भइहाल्छ। तपाईँले बोल्नु भएको छ केही मिडियाकर्मीको नामै लिएर तपाईँले यसरी यसरी प्रयोग गरेँ मेरो छोरालाई भनेर बोल्नुभयो।
मैले आरोप कसैलाई लाएन, होइन, मैले केही नि भनेको छैन। प्रयोग त अब मलाई आफैलाई, तपाईँले मलाई आफै गर्न खोजिरहनु भएको छ, प्रश्नै त्यस्तै गर्नुहुन्छ। अनि प्रयोग भनेको केलाई भन्छ थाहा छ?
हजुर,
नचाहिने नचाहिने शब्दहरू सोधिदिने अनि के हो विशेषता भनेर त्यसलाई चाहिँ नबुझिदिने, होइन?
यो त तपाईँको दोहोरी साँझमा आज ल मिडियाकर्मी भेटघाट भनिसके पछाडि हामी आएका हौँ, त्यसलाई अब तपाईँले कसरी लिनुहुन्छ?
दोहोरी साँचकै मात्रै कुरा गर्न सक्नुहुन्छ नि त तपाईँले, होइन?
अब तपाईँको चर्चा नै त्यस्तै छ त।
अन्य कुरा किन ल्याउनुहुन्छ?
अनि
अन्य कुरा किन ल्याउनुहुन्छ? दोहोरी साँचकै मात्रै कुरा गर्न सक्नुहुन्छ नि। दोहोरीमा कति छ निष्ठा, दोहोरी कहिलेबाट चल्दैछ, दोहोरी कसरी चल्दैछ, होइन?
यो दोहोरीमा फोहोरी भन्छन् नि, के हो यो चाहिँ?
त्यो यस्तो तपाईँको दोहोरी तपाईँले खोल्नुभयो भने फोहोरी गराउनु होला, तर तेजेन्द्र परियारको दोहोरीमा त्यस्तो हुँदैन, हुँदैन।
त्यस्तो हुँदैन।
कलाकार उब्जाने ठाउँ हो यहाँ, नयाँ डान्सरहरू यहाँबाट उत्पादन गर्ने ठाउँ हो यो। दोहोरी भनेर के फोहोरी भयो त? अनि ज्योति मगरहरू फोहोरी हुनुभएको छ, राजु परियार दाईहरू के स्वर सम्राट हुनुभयो, यस्तै दोहोरी गाएर स्वर सम्राट हुनुभयो।
अरूको कुरा गरेको होइन क्या, तपाईँको चाहिँ कुरा गरेको।
अनि मेरो के, मैले नि त अरूको मूल्याङ्कन अनुसारले जाने हो नि त अगाडि। तपाईँ कस्तो कुरा गर्नुहुन्छ? मेरो त म आफै स्ट्रगल गर्दैछु, कहाँसम्म पुग्छु मलाई थाहा छैन।
तपाईँको स्ट्रगल चाहिँ कहाँ पुगेको त अहिलेको समयमा?
अब बिस्तारै अब चाहिँ काम गर्दैछु, होइन, आफ्नो चाहिँ दुःख मेहनत गर्दैछु, त कहाँ पुग्छ भन्ने थाहा हुँदैन।
ल ठिक छ। यो अब तपाईँले पनि चिनेको, सबैले चिनेको भेलु बाजेको जुन किसिमले मृत्यु भयो नि, यो विषयमा चाहिँ तपाईँको चाहिँ के छ धारणा?
अब यस्तो छ मेरो विषयमा त भेलु बाजे अब खासमा बिचरा अब बिरामी मान्छे एक त त्यही माथि, होइन, अब उहाँ चाहिँ अब रक्सी खाइराख्ने मान्छे, अब एउटा रक्सी खाने बिरामीलाई अब कतै म बोलिसक्नु भएको छ हाम्रो तेजेन्द्र परियारजी उही नजिकको छिमेकी, उहाँले नि भन्नुभएको छ कि भेलु मेरो चाहिँ एकदम चाहिँ चित्त दुखाइ छ त्यसमा भेलु बाजेप्रति। भेलु बाजे चाहिँ मरेर जानुभयो, उहाँलाई चाहिँ एकदम मेरो चाहिँ हार्दिक श्रद्धाञ्जली पनि भन्न चाहन्छु मेरो तर्फदेखि। अनि उहाँलाई चाहिँ राम्रो चाहिँ स्वर्गमा बास होस्। तर चाहिँ भेलु बाजेलाई चाहिँ कतै पिटेर चाहिँ मारेको भन्ने खबर हामीले चाहिँ पाइरहेछौँ, छ्यापछ्याप्ती मिडियामा छ, म मात्रै बोल्ने होइन, होइन। अब वहीँ स्वयं भेलु बाजेलाई नै मिडियामा सुरुदेखि अन्तिमसम्म ल्याउने व्यक्तिले नै बोलिसके पछाडि त्यो छानबिन राम्रो तरिकाले होस्, भेलु बाजेको चाहिँ न्याय होस् मरेर गए पनि।
छानबिन होस् भन्ने
तर मरेर गइसकेपछि त के नै न्याय हुन्छ र यो नेपालमा, होइन? सतीले सरापियो देश हो, होइन? तर मान्छेले बाँचुन्जेरी मात्रै खेदो खन्ने हो, मरेपछि गएर एउटा चाहिँ माला चढाएर बिचरा मऱ्यो भनेर घिउ चटाइदिएर हुन्न के। मान्छे जीवित हुन्छ नि, मान्छे जीवित भएको मान्छेलाई हेरचाह गरेर राम्रो व्यवहार गरेर त्यो मान्छे बाँचुन्जेरी पो मान्छे हो त, मरेपछि त के हो र, ढुङ्गा माटा शरीर त हो नि, होइन त?
तपाईँको प्रस्तुति जे भए पनि होइन, तपाईँ जुन यो उतार चढावले यहाँ आए पनि मनोरञ्जनको एउटा विशुद्ध पात्र चाहिँ तपाईँ हो। किनभने तपाईँको भिडियो आज 12-13 लाखले एउटा दोहोरी साँझ सञ्चालन गर्यो भने र समाचार आउँदा हेर्छ भने तपाईँ पनि मनोरञ्जनको एउटा पात्र हो। तपाईँलाई चाहिँ के भन्नु छ यो विषयमा?
म त एकदम मैले चाहिँ गीत गाउने, रमाइलो गर्ने, होइन, हँसाउने जनतालाई, कतिपय कुरा राजनीतिका कुराहरू पनि हामी युवा भएको नाताले एउटा चाहिँ देशको विषयबाट सोद्धाखेरि पनि म बाध्यता भएर चाहिँ केही धेरै नबुझे पनि थोरै थोरै कुराहरू बुझेर बोल्न पर्ने बाध्य हुन्छ, होइन?
के बुझ्नु भएको छ त राजनीतिक अवस्था अहिले?
राजनीतिमा के बुझ्ने नि, अब यही त हो नि। अब नेपालमा चाहिँ रोजगार छैन, बेरोजगारी हो हामी, होइन?
अब तपाईँले दिनु पर्यो नि त, यत्रो दोहोरी साँझ खोल्नु भएको छ, कतिजनालाई दिनुभएको छ?
अब दिइरहेको छु त, तपाईँ आउनुहुन्छ काम गर्न, म तपाईँलाई पनि राख्छु, तपाईँलाई पनि राख्छु म।
कतिजनालाई दिनुभएको छ? कतिजनालाई दिनुभएको छ?
मलाई अझै स्टाफहरू चाहिएको छ।
पैसा नदिएको पनि गुनासो छ नि तेजेन्द्रजी, पैसा नदिएको यहाँ कामदारलाई?
हजुर, के त्यस्तो छैन। तपाईँ यो हावा प्रश्न कहिल्यै नगर्नु होला। यो दोहोरीमा त्यस्तो बरु म खाएर खाँदिनँ होइन, मैले चाहिँ कहिले पनि त्यस्तो गर्दिनँ। तपाईँले यो हावा प्रश्नहरू नगर्नु होला, दोहोरीको बदनाम गर्ने टाइपले प्रश्न नगर्नुहोस्।
जे होस् खुसी हुनुहुन्छ,
म एकदम जेमा पनि खुसी हुन्छु नि। तलब नदिने, स्टाफहरूलाई चाहिँ खाना नदिने, बस्न नदिने भने कसरी अगाडि बढ्न सकिन्छ? हामी भोकै बसेर पनि हामीले चाहिँ स्टाफ पाल्नुपर्ने हुन्छ, बुझ्नुभयो नि।
ठिक छ। आगामी तपाईँको हुन्छ नि लक्ष्य के छ त? अब यहाँसम्म त आइपुग्नु भयो,
अब लक्ष्य त अब काम गर्दै जाने हो। अब अलिअलि दाम कमाइएछ भने अरू पनि अब चाहिँ दोहोरीहरू अझै पनि थपेर एक दुईवटा यसो बढाउँदै जाउँला होइन, आफ्नो छोरछोरी राम्ररी पालौँला होइन, पढाउँला। लक्ष्य तिनै त हो नि हामी भने, अरू के नै लक्ष्य हुन्छ र?
तपाईँको एकजना सचिन परियार, अरू कतिजना हुन् यहाँनिर?
लक्ष्य मेरो त दुईवटा छोरा एउटी छोरी हो।
तिनजना।
सचिनको मात्रै कुरा गर्नुहुन्छ तपाईँ?
त्यही अब चर्चामा उहीँ छन् त, अनि अरू तपाईँलाई पनि चिनेको उहीँ
होइन, चर्चा यस्तै कुरा गर्नुहुन्छ कि चर्चा भएको मान्छेलाई मात्रै सोध्ने, तपाईँले चाहिँ अरूलाई नसोध्ने गर्दाखेरि बिग्रिन्छ। एउटै व्यक्ति घरमा ल 10 जना होला फ्यामिली होइन, 10 जनामा एकजना मात्रै चर्चा होला, त्यही एकजनालाई मात्रै हेर्ने कि मैले पाल्ने कि त्यही एकजनालाई मात्रै पार्ने कि मैले 10जनालाई पाल्ने?
अब भन्नेले त दोहोरो,
ल तपाईँलाई म प्रश्न ल छैन त तपाईँहरूले बरु दिए भेटाउनु भयो भने तपाईँहरूले आफै दुध दुहुन बाल्टी ल्याएर बसिराख्नु भएको हुनुहुन्छ होइन, मैले चाहिँ त्यस्तो गर्दिनँ, बुझ्नुभयो नि।
भन्नेले त दुध दिने गाई नै बनाएको छ तेजेन्द्र परियारले।
यो चाहिँ एकदम तपाईँले बुझ्नु होला, यो तपाईँलाई बुझ्नको लागि जरुरी छ।
ठिक छ, भनेपछि तपाईँको एउटा उद्देश्य पनि ठुलै रहेछ होइन, सफलता पनि हात पार्नु होला। केही छन् बाँकी कुरा? अब यतिका क्यामेराले खिचिरहेछ,
अब यतिकै क्यामेरा त आज अलि थोरै हुन् क्यामेरा, अब यो क्यामेरा भन्ने कुरो हिसाब किताब अलि टाढै हुन्छ मेरो होइन। अब म्युजिक भिडियोहरू आउँदैछन्, अब चाहिँ धेरै दिन पछाडि हामीले चाहिँ यो दोहोरी फेरि नयाँ सेटिङ गरेर
म्युजिक भिडियो आउँदैछ,
अब के यो दोहोरी दर्ता चाहिँ छैन रहेछ भन्ने भयो, के हो सर यो?
हामीले एकदम सबै छ दर्ता गरेर हामीले पुरै फाइनल
दर्ता नभएर महानगर क्रेप चाहिँ पारो भन्ने
होइन, त्यसरी होइन, त्यो भएको होइन। हाम्रो यो साउन्ड प्रुफहरू अलि चाहिँ नभएको हुनाले अलि बाहिर आउट भयो साउन्ड होइन, भोल्युम अरूलाई डिस्टर्ब भयो भन्ने कारणले हामीलाई सानो कुराले चाहिँ मिस्टेक हुन्छ नि त, सानो कुराले हामीलाई चाहिँ अलिकति दखल पुऱ्याएको थियो। खासै हामी पनि अलि बलियो भएर गरियो भने हामीलाई चाहिँ सुरक्षा हो, हामीलाई चाहिँ राम्रो हो।
होइन। मिडियामा के आयो भने तेजेन्द्र परियारको दोहोरी दर्ता छैन रहेछ, बन्द भइसक्यो भन्ने छ है।
होइन, दर्ता छ अहिले एकदम होइन, छैन छैन, बन्द हो, कहाँ बन्द हुने? बन्द गर्ने भन्दा पनि हामीले आफैले यो बनाउनको लागि नै हामी आफै बन्द गरे हौँ।
बालेन शाहले बन्द गरिदिए भन्ने कुरा
छैन छैन, बालेन शाहको लागि म चाहिँ लागि पर्ने युवा हो। बालेन शाहलाई त मैले अब अहिलेसम्म केही नि भनेको छैन। उहाँले चाहिँ उहाँको विषयमा बोल्दा जहिले पनि म राम्रो कामको लागि म प्रशंसा गर्ने मान्छे हो, नराम्रो कामलाई म कहिले पनि प्रशंसा गर्दिनँ। नराम्रो काम भनेको
तपाईँले बालेन शाहलाई फोन गर्नुभयो अरे मेरो दोहोरी बन्द नगरिदिनु,
छैन, मैले कल गरेको छैन, त्यो नचाहिने कुरो म गर्दिनँ। उहाँलाई कल गरेको छैन। हामी चाहिँ महानगरपालिकामा हाम्रो चाहिँ महानगर चाहिँ आएकै हो, आएर चाहिँ यो गर्नु पर्यो, यसरी चलाउनुहोस् भनेर हामीलाई सल्लाह सुझाव दिइसके पछाडि
महानगर चाहिँ आएको हो,
सामान पनि उठाएकै हो।
हामीले चाहिँ होइन, त्यो केही ठुलो कुरो होइन, साउन्ड लगाएर त्यहाँ एकछिन राखिदिनु। हामीलाई पनि त्यो एउटा, हामी पनि एउटा संयम त अप्नाएर काम गरियो भने हामी नै अगाडि बढ्न सकिन्छ नि त। अरूलाई त्यो एकजनाले गर्दा धेरैलाई दखल पर्छ भने केही फरक पर्दैन, 2-4 दिन वेटिङमा बसेर हामी चलाउँ भनेर अहिले अब यो अब चाहिँ देखिहाल्नुभयो होइन, त्यो अब नयाँहरू उस गरियो हामीले, त्यो कारबाही केही नै छैन, कारबाही केही छैन, हामीले नचाहिँदो होइन केही छैन, केही छैन।
साउन्ड चाहिँ दखल गरिएको थियो, कारबाही नै गरियो भन्ने छ। होइन के तपाईँ खुलेर बोलिदिनुहोस् क्या,
कारबाही भन्ने हामीलाई नचाहिने कामै गरे होइन त कारबाही किन गर्नु हामीले?
यो अर्को कुरा नि, यो दोहोरी साँझमा तपाईँकोमा हाम्रो प्रकाश भुजेल गुरुजी आइसक्नु भयो कि छैन? के छ तपाईँको निकै ठुलो गुनासो
उहाँको विषयबाट म बोल्नै चाहन्न, कुरै नसोध्नुहोस्।
हो र?
हो
किन खटपट भइसक्यो?
सम्बन्ध पुरै
होइन, बोल्नै चाहन्न, उहाँको विषयबाट बोल्नै चाहन्न।
होइन, किनभने जति बेला तपाईँलाई आवश्यक थियो सहयोग त्यति बेला फेरि उहीँ अगाडि हुनुहुन्थ्यो।
अनि त्यो तपाईँ उहाँकै झोले हो भने त तपाईँले सोध्न सक्नुहुन्छ प्रकाश भुजेलकै, उहाँको नाम म लिन्न क्या मिडियामा, म बोल्नै चाहन्न भन्ने, उहाँको नामै लिन चाहन्न मैले।
तपाईँलाई त्यही झोलामा पैसा ल्याएर दिनुभएको थियो, अब त्यही भएर तपाईँको सहयोगदाता त हो,
मेरो व्यक्ति म मात्रै अगाडि छु, मेरो मात्रै कुरा गर्नुहोस् कि अरूको कुरा नलिनुहोस्।
तपाईँको सहयोगदाता त
होइन, अरूको कुरा नलिनुहोस् कि दोहोरीमा, मेरो मात्रै कुरा गर्नुहोस् न, अरूको कुरै नगर्नुहोस् ल।
शर्मिला भए
कसैको पनि तपाईँ उनीहरूसित गएर सोध्नुहोस्, बरु उनीहरूसित गएर सोध्नुहोस्, मलाई नसोध्नुहोस् यो
होइन, कस्तो छ सम्बन्ध
होइन प्रकाश भुजेलको नाम लिँदाखेरि किन यत्रो आक्रोशित तेजेन्द्र परियार?
सम्बन्धको विषयमा। होइन होइन, उहाँहरू कसैको नि, प्रकाश भुजेल मात्रै नै, कसैको पनि अन्य व्यक्ति, म विपरीत अन्य व्यक्तिको नाम लिनुभयो भने म मिडियामै बोल्दिनँ। त्यो मेरो मात्रै, मेरो आफ्नो, मेरो इच्छाको कुरा हो, मेरो इच्छाको कुरा हो।
किन तपाईँलाई सताउनलाई षड्यन्त्र भएर?
मैले चाहिँ आफ्नो हुन्छ नि, मेरो व्यक्तिगत कुरा हो।
तपाईँको इच्छा?
म बोले नि नबोले नि, म कसैको विषयमा बोल्नै चाहन्न, म आफ्नै विषयमा बोल्छु।
ल तेजेन्द्रजी, अब तपाईँको सबैभन्दा ठुलो कुरा अब फिल्म खेल्ने चर्चा भइरहेछ, फिल्म खेल्नु होला, हिरै खेल्ने कि भिलेन साइड
त्यो पछाडि खेलिसके पछाडि म भन्छु, अहिलेलाई म तयारी छैन, अझै तयारी छैन, तयारी भइसके पछाडि म भन्छु।
खेल्न चाहिँ खेल्ने?
स्क्रिप्ट बन्दैछ।
अब होला त्यो मलाई थाहा छैन अझै,
कस्तो कस्तो खालको रोल पाए खेल्ने त?
अब त्यो पछि भनौँला, अब उही खेल्ने बेलामा सोध्नु होला, म त्यति बेलै भनौँला है त।
भिलेन सिलेन यसो प्रेमी कोही कि
त्यो फिल्ममा जे पनि हुनसक्छ नि,
फिल्मको लिड रोलमा खेल्न चाहनुहुन्छ कि हुँदैन तपाईँ?
त्यो त पाएसम्म कसले छोड्छ र, त्यो लिड त एकदम मेनमै खेल्न सकिन्छ।
हिरोइन चाहिँ कोसँग खेल्ने मन छ तपाईँलाई?
त्यो अहिले म भन्दिनँ, पछि खुलाउँला।
मन त होला नि त,
मन त धेरै सपना त धेरै बोकेर, तपाईँले नि सपनै बोकेर क्यामेरा बोकेर हिँड्नु भए हुन्छ क्या, तपाईँ बुझ्नुहोस् न। तपाईँले नि लक्ष्य त तपाईँको पनि छ नि त, केही गर्न पा हुँदो भनेर चाहिँ अगाडि बढ्नु भएको छ नि होइन त। त्यो आफ्नो सपना त बोकेर हिँडिन्छ नि, त्यो मेरो चाहना कुरा होइन।
तपाईँ अलिक अगाडि हुनुहुन्छ नि त, त्यो भएर।
त्यो भन्दा पनि मेरो आफ्नो इच्छा चाहना जिज्ञासाहरू जे पनि हुन सक्छन्, सबै भन्न सकिँदैन नि त।
अन्तिममा केही छ भने भनिदिनु होला है।
अन्तिममा धेरै छ। अब सम्पूर्णलाई नमस्कार होइन। दोहोरीमा चाहिँ अब अलिअलि बाहिर हल्ला हो हल्ला भए पनि हाम्रो दोहोरी निरन्तर चलिरहेको छ। सबैजनालाई चिनो रोधी घरमा एकदम यो हाम्रो आकाशे पुल नजिकै छ कोटेश्वरको, ठ्याक्क माथिपट्टि चार तला माथि छ। सबैजना आइदिनु होला तेजेन्द्र परियार कहाँ, अनि रमाइलो गरिदिनु होला लगायत। अनि मेरो राज साईजी हुनुहुन्छ मेरो पार्टनर, उहाँलाई एकदम सम्मान छ। उहाँ र हामी दुईटा मिलेर एकदम दाजुभाइ एउटै मुटु बनाएर हिँडिरहेछौँ। यस्तै गरेर तपाईँ जनताले हामीलाई साथ दिनुभयो भने हामी यसै गरेर अगाडि बढ्नेछौँ। मेरो नम्बर चाहिँ 9862587382, 9862587382 नम्बरमा कल गर्नुभयो भने ठ्याक्कै यो चिनो रोधी घरलाई लोकेसन दिन सक्छु। स्वयं मेरो नम्बर हो, त्यसमा चाहिँ कल गर्न सक्नुहुन्छ है त। यति भन्दै म छुट्टिन्छु। हस्त।